हेलो नमस्ते, welcome back to my video। हाम्रोबाट चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ। आज जेठ 4 गते मेरो फर्स्ट काम चाहिँ आज अचार प्याकिङदेखिको स्टार्ट छ। हजुरहरूले यति फुल भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ गुरुङ माइलीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अनि हजुरहरूले यस्तै अर्ग्यानिक ताजा फ्रेस अचार खोजिरहनु भएको छ भने चाहिँ तुरुन्तै गुरुङ माइलीलाई सम्झिनु होला। हस् त, आज जेठ 4 गते अनि मलाई धेरैजना साथीहरूले चाहिँ म्यासेजमा सोध्नु भएको क्वेसन, हजुरले कहाँ सिक्नु भएको यति मिठो अचार बनाउनु भन्नुहुन्छ। मैले चाहिँ कहीँ पनि सिकेको होइन साथीहरू, आफ्नै अनुभवले अचार बिजनेस गरेको 1.5 वर्ष भइसकेको छ। अनि हजुरले यति मिठो अचार बनाउनुहुन्छ कहीँ पनि नसिकिकन पनि, र तपाईँले गुरुङ माइलीले बनाए जस्तै अचार चाहिँ कहीँ पनि हामीले चाहिँ पाएनौँ र धेरै ठाउँबाट अचार मगाइसक्यौँ तर यति मिठो अचार चाहिँ कहीँ पनि पाएनौँ भन्नुहुन्छ। र हाम्रोबाट चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ, तपाईँहरूले चाहिँ अर्डर गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। साथीहरू म चाहिँ हेर्नुहोस् न सुतेर है दिउँसोको टाइममा अहिले चाहिँ 5 बज्न आँटिसकेको छ। म चाहिँ मेरो छिमेकी काकीले जम्मै बुहारी नानी बजार कति सुतेको भनेपछि चाहिँ म चट्टसँगले हो चिरिच्याट्टै परेर हो काली काली मान्छे है बेलुवाली भएर चाहिँ चट्टसँगले चाहिँ आज हाम्रो बेलुवा ठुलो सोमबारी हटिया लाग्छ नि त। अनि म काकीसँग बजार घुम्न जाने हो। अनि बजारको माहौल कस्तो रहेछ हजुरहरूलाई म देखाउने छु, भिडियोमा हेर्दै जानु होला। अनि म अचार पनि पुऱ्याउन जाँदैछु त्यहाँ चोकसम्म। अब हाम्रो काकी चाहिँ तयार हुनुभयो कि भएन म हेर्नु पऱ्यो क्या साथीहरू। अब चाहिँ जानु पऱ्यो। सोफिया म चाहिँ गएको है, बाई। त बहिनी आउँछ अहिले स्कुलमा। हजुरहरूलाई मैले यहाँ देखाउँदै गरेको सामान चाहिँ मैले युके पठाउनुको लागि मजाले प्याकिङ पनि गरिसकेको छु। यो सामान चाहिँ हाम्रै बेलबारीबाटै हाम्रो सरुदीले अर्डर गर्नुभएको। उहाँको पसलको नाम चाहिँ किड्स कस्मेटिक पसल। हजुरहरूलाई म आइडी पनि मेन्सन गरिदिन्छु। अनि दिदीले चाहिँ धेरैचोटि मैले बनाएको अचार चाहिँ लगेर पनि उहाँले एकदमै मन पराइदिनु भयो क्या। मैले बनाएको अचार एकदमै मिठो लागेर उहाँले धेरैचोटि लगी पनि सक्नु भएको छ। अनि उहाँले आफ्नो आफन्तदेखि लिएर साथीभाइ सबैलाई चाहिँ मैले बनाएको अचार उहाँले अर्डर गरेर लानुहुन्छ। कोसेली साथीभाइलाई गिफ्टहरू गरिरहनुहुन्छ। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यो पालि चाहिँ उहाँको छोरीलाई युके पठाउनुको लागि अर्डर गर्नुभएको थियो अस्ति नै। अनि उहाँको पसल म लिएर जाँदैछु। हजुरहरूलाई म उहाँको पसलको भिजिट पनि गरेर देखाउँछु। हजुरहरूले चाहिँ एकदम हेर्नु होला भिडियो। उहाँको आइडी पनि मेन्सन गरेको हुन्छु। र सरोदीलाई धेरै धेरै धन्यवाद। तपाईँको साथ सपोर्ट माया सदाबार यस्तै रहोस् र दिदीले चाहिँ जहिले पनि मलाई सपोर्ट गरिरहेको हुन्छ। Thank you so much दिदी। मेरो काकी चाहिँ उहाँ है, उहाँ यति ब्युटिफुल हुनुभएको छ हाम्रो काकी है। आज चाहिँ चट्टसँगले काकी सासूसँग बजार घुमेर आउने। हेर्नुहोस् त्यहाँ मेरो काकी, कान्छी काकी, उता जेठी काकी हेर्नुहोस् न यहाँ सुतेर उठ्नु भएको रहेछ। आज चाहिँ अब काकी बुहारी चाहिँ बजार घुमेर आउने, तर ढिलो आउँछ है काकी, हामी ढिलो आउँछौँ।
अब ढिलै आउँदा पनि हुन्छ।
लु आदेश दिएपछि के पकाएर चाहिँ राख्नु ल काकी।
बेलुका पकाएर राख्नु,
बजार हो नि त हाम्रो बेलबारीको। अनि हाम्रो दिदीको हेर्नु है यहाँनिर किड्स कस्मेटिक पसल आइसक्यौँ हामी यहाँ। दिदी त हेर्नुहोस् हाम्रो दिदीको पसलमा के के पाइन्छ त ल हेर्नुहोस्, आउनुहोस् हेर्नुहोस्। तपाईँहरूलाई मैले भनेको थिएँ नि उहाँको पसल गएर म भिजिट गर्छु भनेको थिएँ नि तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ हाम्रो दिदी यति ब्युटिफुल छ। हेर्नुहोस् सामान हेर्नुहोस् यहाँ, हो कि होइन दिदी? एकदम। ल हेर्नुहोस् तपाईँहरूले प्रत्येक भिडियोमा हेर्न सक्नुहुन्छ है हाम्रो दिदीको यहाँ। मैले भनिसकेको छु तपाईँको किड्स कस्मेटिक पसल होइन त, मैले बिहान बाहिर कीर्ति है, सरी है सरी, कीर्ति कस्मेटिक पसल है हाम्रो दिदीको। ल हेर्न सक्नुहुन्छ तपाईँहरूलाई जस्तो लाउनु मन लाग्छ त्यस्तै सामान लिनुहोस्। तपाईँको सामान दिदी उहाँले उहाँको छोरीलाई पठाउनुको लागि। कुन ठाउँमा रहेछ दिदी? अनि ल हेर्नुहोस् तपाईँहरूले भने जस्तो सामान चाहिँ यहाँ पाइन्छ है, तपाईँहरू नझुकिनु ल साथीहरू। ट्याक्कसँगले हाम्रो दिदीको पसल चाहिँ यहाँ फिल्महरू जाने लाइनमा छ है। हाम्रो दिदीको पसलमा यस्तो राम्रो राम्रो सामान पाइन्छ। हामी चाहिँ बजार छिरिसकेको छौँ। हाम्रो सोमबारे हट्टा चाहिँ यस्तो लाग्छ है साथीहरू। पुरा हाम्रो काकी मस्त। ल हेर्नुहोस् साथीहरू यस्तो छ हाम्रो बेलबारी सोमबारे हटिया। जाम चाहिँ यता लिची। ल हेर्नुहोस् हाम्रो बजार हिँडिरहनु भएको छ अघि अघि। यता चाहिँ म पनि छु बजारमा। उता भाइले बेच्दैछ मुला,
मुला लोकल काँक्रो
हटिया, सोमबारे हटिया।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो सोमबारे बजार। उहाँ बजार भरेर फर्किसक्नुभयो। ल हेर्नुहोस्, हाम्रो काकीको आज बजार नलाएर हाम्रो काकी चाहिँ यहाँ बजार काँक्रा किन्नु पर्यो। र हामी चाहिँ भिडियो गर्दै हिँड्दैछौँ है बजारमा। बेलुका भएपछि चाहिँ यति भिड हुन्छ हाम्रो यहाँ सोमबारे बजार। सबैजना बेलुका आउनुहुन्छ नि त सब्जी किन्नु यहाँ। यहाँ सब्जीहरूको टमाटर कसरी अङ्कल? टमाटर कसरी?
1.5 केजी 100।
ए।
1 किलो 70, 1.5 किलो 100।
काकी के गर्ने? बोडी। ल हेर्नुहोस्, हाम्रो सपिङ चाहिँ हेर्नुहोस् यस्तै यस्तै भयो। यो सबै हाम्रो सामान राखेर चाहिँ हामी टक्कसँगले हो। यहाँ हाम्रो विवाह छोरी चाहिँ खाँदैछ मुस्कान छोड्दै। यता हुन्छ हाम्रो काकी, काकी र म चाहिँ फेरि यहाँ मुस्कान मुसु मुसु हाँस्छु।
ले न।
ल हेर्नुहोस् हाम्रो हटिया सोमबारे। त काकी आज सोमबारे हटिया आएको है, थकान लागेको हो कि यो के भएको हामीलाई?
सिटी सफारी पर्खेको।
झोला झाम्टा यता छ फेरि हेर्नुहोस् है यहाँ। आज हाम्रो काकीले यहाँ बजार नलाउनु भएर कस्तो भइरहेछ क्या। अरू बेला त हिँड्नु सँगै पाइँदैन होइन काकी?
हो।
हेलो। ए रोहनको आमा साइली सुन्दैन हाम्रो साइलीले। ल साथीहरू, हामी चाहिँ सामान सामान किनेर होइन हाम्रो सफारी पर्खेर बसिरहेको छौँ। टक्कसँगले आज चाहिँ काकीसँग बजार घुम्न आएको। यसो काकीहरूसँग पो हिँड्नु पर्ने रहेछ हौ साथीहरू। एकचोटि बोल्नुहोस् त।
ए, हामी तरकारी लिन आएको होइन। म पनि विदेश जान्छु, पैसा कमाउँछु अनि मोबाइल किन्छु अनि तपाईँ जस्तो भिडियो गर्छु ल।
ओके। अनि अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले हामी यत्तिकै बजार आएको।
कुन ठाउँबाट?
हामी बेलबारी 3बाट।
ए, हाम्रो चाहिँ बेलबारी 3, हामी पनि बेलबारी 3 हो र।
हो र?
अनि तपाईँलाई यति अचार चाहियो भने गुरुङ माइलीलाई सम्पर्क गर्नु है। गुरुङ माइलीको अचार। ल।
Thank you.
ल धन्यवाद तपाईँलाई पनि मेरो भिडियोमा आउनुभएकोमा। भाइहरूको चलन चल्ती बजार आएको रे, यसरी घुम्दैछ। ल ल ल ल बा। र दाल किन्न आउनु पर्यो, हाम्रो आन्टीले एकदम सस्तो मस्तो मिलाएर दिँदै हुनुहुन्छ होइन आन्टी? दालहरू मिलाएर दिँदै हुनुहुन्छ नि। त काकी कति ढिलो गर्नुहुन्छ बजार आएको हेर्नुहोस्, यतै अल्मलिँदै आउँदै हुनुहुन्छ। उता आइसकेको छ। ए भारी तारी सफारीमा हालिसक्यौँ। ल दाइ फर्काइहाल्नु, किन हराउनु भएको यसरी? काकी चाहिँ यहाँ सामान हाल्दै हुनुहुन्छ सफारीमा। अब हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। यता म साथीहरू, म चाहिँ काकीसँग बजार घुमेर नि आइसकेँ घर। आइए गल्यो छोरीहरू। साथीहरू, मेरो छोरीहरू यसो पढ्दै रहेछ, मलाई एकदम खुसी लाग्यो। म चाहिँ यहाँ अचार पुऱ्याएर आएको है। मेरो नानीहरू यसरी पढ्दै खाना पनि बनाउँदै। के के पाएको नानी?
दाल पाको, सब्जी र माम पाक्दैछ।
हो ल मेरो
ह्यान्डराइटिङ क्लास सिकेको हो अनि
हो, राम्रोसँगले पढ है छोरी।
हुन्छ।
दुईजना दिदी र बहिनी राम्रोसँगले पढ्ने लेख्ने हस्। ल हेर्नुहोस्, मेरो छोरीहरू यसरी मेहनत गर्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् कति राम्रो, आहा मेरो छोरीको राइटिङ, मेरो ठुलो छोरीको खै हेर्नु यस्तो छ हेर्नुहोस्। यस्तो गर्मीले हेर्नु राति अहिले चाहिँ 7:30 भइसकेको छ। मेरो दुईवटा छोरीहरू पढ्दैछ। हेलो नमस्ते, welcome back to my video. हाम्रोबाट चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ। आज जेठ 4 गते मेरो फर्स्ट काम चाहिँ आज अचार प्याकिङदेखिको स्टार्ट छ। हजुरहरूले यति फुल भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ गुरुङ माइलीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अनि हजुरहरूले यस्तै अर्ग्यानिक ताजा फ्रेस अचार खोजिरहनु भएको छ भने चाहिँ तुरुन्तै गुरुङ माइलीलाई सम्झिनु होला। हस् त, आज जेठ 4 गते अनि मलाई धेरैजना साथीहरूले चाहिँ म्यासेजमा सोध्नु भएको क्वेसन, हजुरले कहाँ सिक्नु भएको यति मिठो अचार बनाउनु भन्नुहुन्छ। मैले चाहिँ कहीँ पनि सिकेको होइन साथीहरू, आफ्नै अनुभवले अचार बिजनेस गरेको 1.5 वर्ष भइसकेको छ। अनि हजुरले यति मिठो अचार बनाउनुहुन्छ कहीँ पनि नसिकिकन पनि, र तपाईँले गुरुङ माइलीले बनाए जस्तै अचार चाहिँ कहीँ पनि हामीले चाहिँ पाएनौँ र धेरै ठाउँबाट अचार मगाइसक्यौँ तर यति मिठो अचार चाहिँ कहीँ पनि पाएनौँ भन्नुहुन्छ। र हाम्रोबाट चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ, तपाईँहरूले चाहिँ अर्डर गर्नु चाहिँ नबिर्सिनु है साथीहरू।
हजुरहरूलाई मैले यहाँ देखाउँदै गरेको सामान चाहिँ मैले युके पठाउनुको लागि मजाले प्याकिङ पनि गरिसकेको छु। यो सामान चाहिँ हाम्रै बेलबारीबाटै हाम्रो सरुदीले अर्डर गर्नुभएको। उहाँको पसलको नाम चाहिँ किड्स कस्मेटिक पसल। हजुरहरूलाई म आइडी पनि मेन्सन गरिदिन्छु। अनि दिदीले चाहिँ धेरैचोटि मैले बनाएको अचार चाहिँ लगेर पनि उहाँले एकदमै मन पराइदिनु भयो क्या। मैले बनाएको अचार एकदमै मिठो लागेर उहाँले धेरैचोटि लगी पनि सक्नु भएको छ। अनि उहाँले आफ्नो आफन्तदेखि लिएर साथीभाइ सबैलाई चाहिँ मैले बनाएको अचार उहाँले अर्डर गरेर लानुहुन्छ। कोसेली साथीभाइलाई गिफ्टहरू गरिरहनुहुन्छ। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यो पालि चाहिँ उहाँको छोरीलाई युके पठाउनुको लागि अर्डर गर्नुभएको थियो अस्ति नै। अनि उहाँको पसल म लिएर जाँदैछु। हजुरहरूलाई म उहाँको पसलको भिजिट पनि गरेर देखाउँछु। हजुरहरूले चाहिँ एकदम हेर्नु होला भिडियो। उहाँको आइडी पनि मेन्सन गरेको हुन्छु। र सरोदीलाई धेरै धेरै धन्यवाद। तपाईँको साथ सपोर्ट माया सदाबार यस्तै रहोस् र दिदीले चाहिँ जहिले पनि मलाई सपोर्ट गरिरहेको हुन्छ। Thank you so much दिदी। साथीहरू, म चाहिँ हेर्नुहोस् न सुतेर है दिउँसोको टाइममा अहिले चाहिँ 5 बज्न आँटिसकेको छ। म चाहिँ मेरो छिमेकी काकीले जम्मै बुहारी नानी बजार कति सुतेको भनेपछि चाहिँ म चट्टसँगले हो चिरिच्याट्टै परेर हो काली काली मान्छे है बेलुवाली भएर चाहिँ चट्टसँगले चाहिँ आज हाम्रो बेलुवा ठुलो सोमबारी हटिया लाग्छ नि त। अनि म काकीसँग बजार घुम्न जाने हो। अनि बजारको माहौल कस्तो रहेछ हजुरहरूलाई म देखाउने छु, भिडियोमा हेर्दै जानु होला। अनि म अचार पनि पुऱ्याउनु जाँदैछु त्यहाँ चोकसम्म। अब हाम्रो काकी चाहिँ तयार हुनुभयो कि भएन म हेर्नु पऱ्यो क्या साथीहरू। अब चाहिँ जानु पऱ्यो। सोफिया, म चाहिँ गएको है, बाई। त बहिनी आउँछ अहिले स्कुलबाट। मेरो काकी चाहिँ उहाँ है, उहाँ यति ब्युटिफुल हुनुभएको छ हाम्रो काकी है। आज चाहिँ चट्टसँगले काकी सासूसँग बजार घुमेर आउने। हेर्नुहोस् त्यहाँ मेरो काकी, कान्छी काकी, उता ज्योति काकी हेर्नुहोस् न यहाँ सुतेर उठ्नु भएको रहेछ। आज चाहिँ अब काकी बुहारी चाहिँ बजार घुमेर आउने, तर ढिलो आउँछ है काकी, हामी ढिलो आउँछौँ।
अब ढिलै आउँदा पनि हुन्छ।
लु आदेश दिएपछि के पकाएर चाहिँ राख्नु ल काकी।
बेलुका पकाएर राख्नु।
बजार हो नि त हाम्रो बेलबारीको। अनि हाम्रो दिदीको हेर्नु है यहाँनिर किड्स कस्मेटिक पसल आइसक्यौँ हामी यहाँ। दिदी त हेर्नुहोस्, हाम्रो दिदीको पसलमा के के पाइन्छ त ल हेर्नुहोस्, आउनुहोस् हेर्नुहोस्। तपाईँहरूलाई मैले भनेको थिएँ नि उहाँको पसल गएर म भिजिट गर्छु भनेको थिएँ नि तपाईँहरूलाई। ल हेर्नु सक्नुहुन्छ हाम्रो दिदी यति ब्युटिफुल छ। हेर्नुहोस् सामान हेर्नुहोस् यहाँ, हो कि होइन दिदी? एकदम। ल हेर्नुहोस् तपाईँहरूले प्रत्येक भिडियोमा हेर्न सक्नुहुन्छ है हाम्रो दिदीको यहाँ। मैले भनिसकेको छु तपाईँको किड्स कस्मेटिक पसल होइन त, मैले बिहान बाहिर कीर्ति है, सरी है सरी, कीर्ति कस्मेटिक पसल है हाम्रो दिदीको। ल हेर्न सक्नुहुन्छ तपाईँहरूलाई जस्तो लाउनु मन लाग्छ त्यस्तै सामान लिनुहोस् तपाईँको सामान दिदी। उहाँले उहाँको छोरीलाई पठाउनुको लागि। कुन ठाउँमा रहेछ दिदी? अनि ल हेर्नुहोस् तपाईँहरूले भने जस्तो सामान चाहिँ यहाँ पाइन्छ है, तपाईँहरू नझुकिनु ल साथीहरू। ट्याक्कसँगले हाम्रो दिदीको पसल चाहिँ यहाँ फिल्महरू जाने लाइनमा छ है। हाम्रो दिदीको पसलमा यस्तो राम्रो राम्रो सामान पाइन्छ। हामी चाहिँ बजार छिरिसकेको छौँ। हाम्रो सोमबारे हट्टा चाहिँ यस्तो लाग्छ है साथीहरू। पुरा हाम्रो काकी मस्त। ल हेर्नुहोस् साथीहरू, यस्तो छ हाम्रो बेलबारी सोमबारे हटिया। जाम चाहिँ यता लिची। ल हेर्नुहोस् हाम्रो बजार हिँडिरहनु भएको छ अघि अघि। यता चाहिँ म पनि छु बजारमा। अन्त भाइले बेच्दैछ मुला,
मुला लोकल काँक्रो।
हटिया, सोमबारे हटिया। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो सोमबारे बजार। अरू उहाँ बजार भरेर फर्किसक्नुभयो। ल हेर्नुहोस् हाम्रो काकीको आज बजार नलाएर हाम्रो काकी चाहिँ यहाँ बजार काँक्रा किन्नु पर्यो। पुरा हामी चाहिँ भिडियो गर्दै हिँड्दैछौँ है बजारमा। बेलुका भएपछि चाहिँ यति भिड हुन्छ हाम्रो यहाँ सोमबारे बजार। सबैजना बेलुका आउनुहुन्छ नि त सब्जी किन्नु यहाँ। यहाँ सब्जीहरूको टमाटर कसरी अङ्कल? टमाटर कसरी?
1.5 केजी 100।
ए
1 किलो 70, 1.5 किलो 100।
काकी के गर्ने? बोडी। ल हेर्नुहोस् हाम्रो सपिङ चाहिँ हेर्नुहोस् यस्तै यस्तै भयो। यो सबै हाम्रो सामान राखेर चाहिँ हामी टक्कसँगले हो। यहाँ हाम्रो विवाह छोरी चाहिँ खाँदैछ मुस्कान छोड्दै। यता हुन्छ हाम्रो काकी, काकी र म चाहिँ फेरि यहाँ मुस्कान मुसु मुसु हाँस्छु।
ले न।
ल हेर्नुहोस् हाम्रो हटिया सोमबारे त काकी, आज सोमबारे हटे आएको है, थकान लागेको हो कि यो के भएको हामीलाई?
सिटी सफारी पर्खेको।
झोला झाम्टा यता छ फेरि, हेर्नुहोस् है यहाँ। आज हाम्रो काकीले यहाँ बजार नलाउनु भएर कस्तो भइरहेछ क्या। अरू बेला त हिँड्नु सँगै पाइँदैन होइन काकी?
हो।
आयो। ए रोहनको आमा साइली सुन्दैन हाम्रो साइलीले। ल साथीहरू, हामी चाहिँ सामान सामान किनेर होइन हाम्रो सफारी यहाँ पर्खेर बसिरहेको छौँ। टक्कसँगले आज चाहिँ काकीसँग बजार घुम्न आएको। यसो काकीहरूसँग पो हिँड्नु पर्ने रहेछ हौ साथीहरू। एकचोटि बोल्नुहोस् त।
ए, हामी तरकारी लिन आएको होइन।
अँ।
म पनि विदेश जान्छु, पैसा कमाउँछु अनि मोबाइल किन्छु अनि तपाईँ जस्तो भिडियो गर्छु ल।
ओके। अनि अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले हामी यत्तिकै बजार आएको।
कुन ठाउँबाट?
हामी बेलबारी 3बाट।
ए, हाम्रो चाहिँ बेलबारी 3, हामी पनि बेलबारी 3 हो र।
हो र?
अनि तपाईँलाई यति अचार चाहियो भने गुरुङ माइलीलाई सम्पर्क गर्नु है।
ल ल, हुन्छ।
गुरुनी माइलीको अचार।
अचार।
ल।
हुन्छ, thank you.
ल, धन्यवाद तपाईँलाई पनि मेरो भिडियोमा आउनुभएकोमा। भाइहरूको चलन चल्ती बजार आएको रे, यसरी घुम्दैछ। ल ल ल ल बा। र दाल किन्न आउनु पर्यो, हाम्रो आन्टीले एकदम सस्तो मस्तो मिलाएर दिँदै हुनुहुन्छ होइन आन्टी? दालहरू मिलाएर दिँदै हुनुहुन्छ नि। त काकी कति ढिलो गर्नुहुन्छ बजार आएको, हेर्नुहोस् यतै अल्मलिँदै आउँदै हुनुहुन्छ उता। आइसकेको छ। ए भारी तारी सफारीमा हालिसक्यौँ। ल दाइ फर्काइहाल्नु, किन हराउनु भएको यसरी? काकी चाहिँ यहाँ सामान हाल्दै हुनुहुन्छ सफारीमा। अब हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। यता म साथीहरू, म चाहिँ काकीसँग बजार घुमेर नि आइसकेँ घर। आइए गल्यो छोरीहरू। साथीहरू, मेरो छोरीहरू यसो पढ्दै रहेछ, मलाई एकदम खुसी लाग्यो। म चाहिँ यहाँ अचार पुऱ्याएर आएको है। मेरो नानीहरू यसरी पढ्दै खाना पनि बनाउँदै। के के पाएको नानी?
दाल पाको, सब्जी र माम पाक्दैछ।
हो ल, मेरो
ह्यान्डराइटिङ क्लास सिकेको हो अनि मेरो।
हो, राम्रोसँगले पढ है छोरी।
हुन्छ।
दुईजना दिदी र बहिनी राम्रोसँगले पढ्ने लेख्ने हस्।
हुन्छ।
ल हेर्नुहोस्, मेरो छोरीहरू यसरी मेहनत गर्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् कति राम्रो, आहा मेरो छोरीको राइटिङ, मेरो ठुलो छोरीको खै हेर्नु यस्तो छ हेर्नुहोस्।
यो म्याथको रफ कपी नोट बनाएको।
यस्तो गर्मीले हेर्नु राति अहिले चाहिँ 7:30 भइसकेको छ। मेरो दुईवटा छोरीहरू पढ्दैछ।